नमस्ते। आज हामी एउटा यस्तो जनस्वास्थ्य अभियानको कथा खोतल्छौँ जसले नेपालमा सबैलाई चकित पारेको थियो। यो कथा हो एउटा डरलाग्दो रोग विरुद्धको लडाईँको, जहाँ नतिजा सोचेभन्दा बिल्कुलै फरक आयो। सोच्नुहोस् त, एउटा यस्तो रोग यसले मान्छेको शरीरलाई बिस्तारै बिस्तारै कुरूप बनाइदिन्छ अनि समाजबाटै एक्लो बनाइदिन्छ। हो, हामी कुरा गर्दैछौँ लिम्फाटिक फाइलेरियासिस अर्थात् हात्तीपाइले रोगको। कुनै बेला यो नेपालका हजारौं मानिसहरूको लागि एउटा कहाली लाग्दो यथार्थ थियो। अब यसलाई रोक्ने उपाय के त? उपाय सुन्दा एकदमै सरल थियो, मास ड्रग एडमिनिस्ट्रेसन। भन्नुको मतलब हरेक वर्ष जोखिममा भएका सबैलाई एकैचोटि औषधि खुवाउने। आइडिया के थियो भने यसो गर्दा रोग फैलाउने त्यो परजीवी नै समाप्त हुन्छ। तर कथा यति सिधा कहाँ थियो र? हो, यहीँनिर आउँछ एउटा ठूलो ट्विस्ट। यो सरल देखिने योजना एउटा यस्तो समस्यामा गएर अल्झियो जहाँ मान्छेहरूले नै औषधि खान मान्न छाडे। आखिर किन भयो त यस्तो? अनि यसको असर के पर्यो होला? आउनुहोस्, यही रहस्यको पर्दा उघारौं। अब यो अभियान किन यति धेरै जरुरी थियो भनेर बुझ्नको लागि पहिला यो रोग कति खतरनाक थियो र नेपालमा यसले कस्तो असर पारेको थियो त्यो हेरौँ है त। खासमा यो लिम्फ्याटिक फाइलेरियासिस वा हात्तीपाइले रोग लामखुट्टेले टोकेर सर्ने रहेछ। एकपटक शरीरमा छिरेपछि यसले हाम्रो लिम्फ प्रणालीमाथि हमला गर्छ, जसले गर्दा के हुन्छ भने हात खुट्टा र शरीरका अरू भागहरू नसोचेको तरिकाले सुन्निन थाल्छन्। अनि दुःखको कुरा, यो सुन्निएको प्राय कहिल्यै निको हुन्न, सधैँको लागि रहन्छ।
र यो समस्या नेपालको मात्रै थिएन। संसारभरि हेर्ने हो भने झण्डै 4 करोड मानिसहरू यही रोगको कारणले जीवनभरका लागि अपाङ्गता लिएर बाँचिरहेका छन्। सोच्नुहोस् त, 4 करोड! यो त सानोतिनो कुरा नै होइन, एउटा विश्वव्यापी सङ्कट नै हो।
अब फर्कौं नेपालमा। यहाँको अवस्था झनै डरलाग्दो थियो। अनुमान अनुसार लगभग 2.5 करोड मानिस, भनेको त देशको लगभग पुरै जनसङ्ख्या नै यो रोगको जोखिममा थिए। अवस्था कति गम्भीर थियो यही आँकडाले बताउँछ। अनि फेरि यो रोग कुनै एक दुई ठाउँमा मात्र सीमित पनि थिएन। यो नक्सामा केही जिल्लाहरू देखाइए पनि वास्तवमा देशका 75 मध्ये 61वटा जिल्लाहरू यसको चपेटामा थिए। भन्नुको मतलब यो कुनै एउटा गाउँ वा सहरको समस्या थिएन, यो त पुरै देशव्यापी सङ्कट थियो।
ल, यस्तो ठूलो खतरासँग लड्नको लागि नेपालले कस्तो योजना बनायो त? आउनुहोस्, अब त्यतै लागौं। विश्व स्वास्थ्य संगठन अर्थात् WHOले एउटा प्रष्ट खाका नै दिएको थियो। उनीहरूको योजनामा चारवटा मुख्य चरण थिए। पहिलो, रोग कहाँ कहाँ कति फैलिएको छ भनेर पत्ता लगाउने। दोस्रो, लगातार 5-6 वर्षसम्म सबैलाई औषधि खुवाउने। तेस्रो, र यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण, कम्तीमा 65% मान्छेले औषधि खाए कि खाएनन् भनेर सुनिश्चित गर्ने। अनि अन्त्यमा यति गरिसकेपछि रोग फैलिन रोकियो कि रोकिएन भनेर जाँच्ने।
यो 65%को आँकडालाई चाहिँ याद गरिराख्नुहोस् है, किनभने हाम्रो कथाको मुख्य मोड नै यही छ। नियम अनुसार अभियान सफल हुन हरेक वर्ष यो लक्ष्य त पूरा हुनै पर्थ्यो, तर के साँच्चै भयो त?
तर जति राम्रो योजना बनाए पनि सोचे जस्तो भएन। योजनामा एउटा ठूलो समस्या आयो, खास गरी देशको सबैभन्दा धेरै जनसङ्ख्या भएको काठमाडौँ उपत्यकामा, जहाँ डरले विश्वासलाई जितिदियो।
भयो के भने सन् 2011मा एउटा घटनाले पुरै माहौल नै बिगारिदियो। औषधि खाएपछि मान्छेहरूलाई गाह्रो भयो अनि केहीको त मृत्यु पनि भयो भन्ने हल्ला फैल्यो। पछि अनुसन्धानले के देखायो भने ती मृत्युहरू औषधिका कारण थिएनन्, ती केवल संयोग थिए। तर त्यति बेलासम्म ढिलो भइसकेको थियो। मान्छेहरूको मनमा डर पसिसकेको थियो, विश्वास गुमिसकेको थियो।
त्यो डरको असर कतिसम्म पर्यो भन्ने कुरा यो तथ्याङ्कले छर्लङ्ग पार्छ। यहाँ हेर्नुहोस् त, काठमाडौँ, ललितपुर, भक्तपुर उपत्यकाका तीनै जिल्लामा औषधि खाने मान्छेको संख्या ह्वात्तै घट्यो। 2012 र 2014 दुवै सालमा त्यो 65%को लक्ष्यभन्दा त धेरै नै तल पुग्यो।
अब यसले एउटा ठूलो प्रश्न खडा गर्यो। जब देशकै मुटु सबैभन्दा धेरै मान्छे बस्ने ठाउँमा नै अभियान असफल हुँदैछ, तब के नेपालले हात्तीपाइलेलाई जित्ने सपना देख्न छोड्नुपर्ने हो त?
तर कथाको सबैभन्दा रोचक र अचम्म लाग्दो मोड आउन अझै बाँकी थियो। मान्छेहरूले औषधि नखाए पनि जब अन्तिम नतिजा आयो, त्यो देखेर सबैजना छक्क परे। कसैले यस्तो होला भनेर सोचेकै थिएन।
नतिजा साँच्चीकै अचम्मको थियो। काठमाडौँलाई नै हेरौँ न,
जहाँ सबैभन्दा कम मान्छेले औषधि खाएका थिए। त्यहाँ अभियान सुरु हुनु अघि रोगको संक्रमण दर 20% थियो, तर अभियान सकिँदा त्यो घटेर 1% भन्दा पनि तल झर्यो। यो कसरी भयो होला?
अनि यो चमत्कार काठमाडौँमा मात्रै भएको थिएन। अन्तिम जाँचमा औषधि खाने मान्छे कम भएका जिल्लाहरू लगायत सबै छवटै युनिट पास भए। यसको मतलब के थियो भने रोग फैलिन रोकिएको थियो, अब औषधि खुवाउने अभियान बन्द गर्न सकिन्थ्यो।
यो घटनाले एउटा एकदमै महत्त्वपूर्ण कुरा सिकायो। खास गरी सहर बजारमा रोगको प्रसारण रोक्नको लागि 65% नै चाहिने होइन रहेछ। लगभग 50% मान्छेले औषधि खाए पनि पुग्ने रहेछ। यो त विश्व स्वास्थ्य संगठनले भनेको कुराभन्दा बिल्कुलै फरक थियो।
त्यसो भए नेपालको यो अनौठो अनुभवले संसारभरि यस्ता रोगहरूसँग लड्न के पाठ सिकाउँछ त?
यसबाट केही मुख्य कुराहरू सिक्न सकिन्छ। पहिलो कुरा, सहरमा सोचेभन्दा कम मान्छेले औषधि खाए पनि सफल हुन सकिँदो रहेछ। दोस्रो, यदि कुनै ठाउँमा सुरुमै रोग धेरै फैलिएको छ भने धेरै मान्छेले औषधि खाए पनि अभियान लम्ब्याउनु पर्ने हुन सक्छ। तेस्रो, सबै ठाउँलाई एउटै 65%को नियमले काम नगर्न सक्छ। र चौथो, जनसङ्ख्या कति बाक्लो छ, मान्छेको बसाइसराई कस्तो छ जस्ता कुराले पनि ठूलो फरक पार्ने रहेछ।